म उहाँहरूसँग सँगै तल सेतीको तलसम्म गएर आएँ, तर त्यहाँ पनि अहिले चाहिँ एकदम टुक्रा टुक्रा मात्रै छ, त्यहाँ पनि केही गर्न सकिने छैन र भित्तामा अड्किएकोहरूलाई पनि अहिले ल्याउन नसक्ने अवस्था भए पछाडि सशस्त्र प्रहरी र नेपाल आर्मीको साथीले सबै त्यसलाई तल झार्ने र पारीबाट अब चाहिँ रोपबाट तल जाने र लिएर आउने भन्ने कुरा छ। अब हामीले यो दुःखका साथ कोही पनि जीवित अवस्थामा पाउन सक्ने अवस्था देखिएन। त्यसो भएको हुनाले अब अहिले राहत र उद्धारको सन्दर्भमा चाहिँ राहतको कुरा केही पनि रहेन, उद्धारको कुरा पनि रहेन। अहिले अब घटनास्थलबाट जे जति हाम्रो शवहरू निकाल्न सकिन्छ त्यसलाई निकाल्नका लागि सेतीको खोजमा खसेको कारणले गर्दाखेरि अप्ठ्यारो ठाउँ छ, धेरै दुर्घटना हुन सक्छ। त्यही भएर हजारौँ साथीहरू तपाईँहरू यहाँ आउनु भएको छ, के भएछ भएर कोही पनि दिलमा नगइदिनु होला र सबैजना अब योभन्दा माथि गइदिनका लागि म अनुरोध गर्छु। त्यहाँ आर्मी र प्रहरीलाई चाहिँ काम गर्न दिउँ हामीले है। हामी एक खालको रमिता जस्तो पनि यो दुःखको बेलामा हामी रमिता हेर्ने कुरा होइन। त्यसमा सबैजना यता गइदिनुहोस्। पोखरामा एउटा दुःखद घटना घट्यो। धेरै वर्ष अगाडि क्रिस्टीको डाँडामा एउटा हामी केटाकेटी हुने बेलामा एक्सिडेन्ट भएको थियो। त्यो पछि कुनै पनि दुर्घटना भएको हामीलाई थाहा थिएन। आज यति धेरै यहाँ 3जना सानो नानीहरू, 3जना बच्चाहरू, 61जना ठुलो गरेर 68जना यात्रुहरू र 4जना क्रु मेम्बर, टोटलमा 72जना सवारीमा रहनुभएको यात्रुहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले थाहा भएको छ। को को हुनुहुन्थ्यो भन्ने कुराहरू पनि अहिले सबैजना एयरपोर्टबाट यतै आएको हुनाले हामीले त्यो विवरण प्राप्त गर्न सकेका छैनौँ। एकछिनपछि थाहा हुनेछ। सबैजनाले दुःखको घडीमा चाहिँ सबैजना यहाँ रहनु होला। र अब पोखरामा जति पनि मेला महोत्सवहरू छन् आज सबै बन्द गर्नका लागि चाहिँ म यहीँबाट अनुरोध गर्छु। र यो अहिले अमरसिंह चोकमा चलिरहेको युनाइटेड महोत्सव, पोखरा महोत्सवदेखि लिएर सबै मेला महोत्सवहरू सबैलाई स्थगित गर्नका लागि पनि म अनुरोध गर्छु। र सबै पोखरेलीहरू यो दुःखको बेलामा चाहिँ कुनै पनि हामी उत्सव गर्दैनौँ, यो कुरा अनुरोध गर्दै सबैले रेस्क्युमा चाहिँ आवश्यक साथ सहयोग दिनका लागि अनुरोध गरौँ। नेपाल आर्मी र सशस्त्र प्रहरी, नेपाल प्रहरीको जुन खालको साथ सहयोग प्राप्त भएको छ, एम्बुलेन्स, बारुण यन्त्रहरूले जसरी तदारुकताका साथ काम गर्नु भएको छ, सबैप्रति म हार्दिक।